नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। स्थानीय तहको निर्वाचन पछिको पहिलो समीक्षा बैठकमा आगामी निर्वाचनमा पनि तालमेल गरेर अघि बढ्ने सहमति जुटाएको पाँच दलीय सत्ता गठबन्धनभित्र छटपटी सुरु भएको छ। गठबन्धनभित्र मात्र होइन, गठबन्धनमा बाँधिएका दलहरूमा समेत आन्तरिक छटपटी घनीभूत हुँदै गएको छ। यो छटपटीको कारण अरू कुनै नयाँ विषयमा भइरहेको छैन। सत्ताको बागडोर हत्याउने र मन्त्री बन्ने मात्र यसको मूल कारण देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पछिल्लो अभिव्यक्तिले गठबन्धनभित्र भुसको आगो दन्किरहेको छ। प्रचण्डले धम्कीकै भाषामा गठबन्धनको नेतृत्व गरिरहेको पार्टी नेपाली कांग्रेसलाई एमालेलाई जसरी ठेगान लगाइदिने चेतावनी दिएका छन्। उनको यो भनाइ नै राजनीतिमा नयाँ तरंग उत्पन्न गरेको छ। नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल आफ्ना नेतालाई आलो पालो मन्त्री बनाइनु पर्ने मागको दबावमा परेका छन्। उनीसँग पार्टीको आन्तरिक बैठकमा यस्तो दबावपूर्ण प्रस्ताव राखिसकिएको छ। त्यसैगरी गठबन्धनका सदस्य दलहरूमा यस्तै सत्तारोहणको रोग सल्किएको बुझ्न सकिन्छ। माओवादी अध्यक्ष प्रचण्डले ठेगान लगाइदिने भनेर नेपाली कांग्रेसलाई तर्साउन खोजेपछि भने आगामी संसदीय निर्वाचनसम्म गठबन्धनलाई जोगाएर लैजाने भन्ने उनकै भनाइको खण्डन गरेको छ। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रचण्डको भनाइमा कुनै प्रतिक्रिया जनाएका छैनन्। नेता रामचन्द्र पौडेलले स्वभाव अनुसार सामाजिक सञ्जालमा छोटो प्रतिक्रिया जनाएका छन्। गठबन्धनका पाँच दलको बैठकले सहकार्यलाई निरन्तरता दिने भनी गरेको निर्णय सार्वजनिक भए लगतै किन प्रचण्डले विवादास्पद अभिव्यक्ति दिए भनेर यति बेला चर्चा चलिरहेको छ। भनिन्छ, प्रचण्ड आगामी संसदीय निर्वाचन आफू प्रधानमन्त्रीको कुर्सीमा बसेर गराउन चाहन्छन्। देउवाले स्थानीय निर्वाचन गराइसकेका छन् भने अब उनको पालो हो भन्ने प्रचण्डको व्याख्या छ। अघिल्लो संसदीय निर्वाचन प्रचण्ड र देउवाले आलो पालो प्रधानमन्त्री पदमा बसेर गराएका थिए। गठबन्धन गरेर एमालेलाई स्थानीय निर्वाचनमा साइजमा ल्याउन सकेकोमा प्रचण्ड प्रसन्न छन्। अब आफू प्रधानमन्त्री बनेर संसदीय निर्वाचन गर्न पाए एमाले अध्यक्ष केपी शर्मा ओलीलाई थप राजनीतिक सन्देश दिन पाइन्थ्यो भन्ने प्रचण्डको महत्वाकांक्षी योजना रहेको अहिले विश्लेषण गर्न थालिएको छ। सरकारको नीति तथा कार्यक्रमबारे प्रतिनिधि सभामा बोल्दा प्रचण्डले एमाले एक्लै कहिले पनि सरकार नबनाएको चर्चा गर्दै अध्यक्ष ओलीलाई आफूले समर्थन गरेर प्रधानमन्त्री बन्ने अवसर जुटाइदिएको बताएका थिए। यति मात्र होइन, अब भविष्यमा कसैको समर्थन नलिई एक्लै प्रधानमन्त्री भएर देखाउन ओलीलाई चुनौती समेत दिएका थिए। यो भनाइको अन्तर्य पनि संसदीय निर्वाचन आफू प्रधानमन्त्री बनेर गराउन प्रचण्ड लालायित छन् भन्ने नै देखिन्छ। त्यही उद्देश्य पूरा गर्न प्रचण्डले गठबन्धनमा छटपटी उत्पन्न हुने गरी असन्तुष्टि पोखेको विश्लेषण गरिँदैछ। यता प्रधानमन्त्री देउवामाथि दबाव बढाउँदै उता प्रमुख प्रतिपक्षी दल एमालेसँग नयाँ गठबन्धनको सम्भावनाको खोजी गर्न प्रचण्डले सम्भव भए जति विकल्प सक्रिय गराएको बताइएको छ। ओली र प्रचण्डले एकअर्काप्रति अत्यन्त तितो टिक्का टिप्पणी र अपमानजनक लाञ्छना लाइसकेकाले त्यति सजिलैसँग सहकार्यको सम्भावना नदेखिए पनि कम्युनिस्ट पार्टीका हकमा भने यत्तिकै भरमा विश्वास गरिहाल्न नसकिने विश्लेषण गरिन्छ। प्रचण्ड र माधव कुमार नेपालले खोलेको प्रधानमन्त्रीको कार्डपछि सत्ता सहयात्री दल जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गठबन्धनको विकल्प खोज्नुपर्ने बताएका छन्। विपरीत वैचारिक राजनीतिक धरातलमा उभिएका दलहरूबीच फगत गणितीय आधारमा बन्ने गठबन्धन सधैँ हिलोको किलो झैं हल्लिने र केही महत्वाकांक्षी व्यक्तिको मोलतोलको साधन मात्र हुने उनको भनाइ छ। उनले भनेका छन्, विपरीत वैचारिक राजनीतिक धरातलमा उभिएका दलहरूबीच फगत गणितीय आधारमा बन्ने गठबन्धन सधैँ हिलोको किलो झैं हल्लिने र केही महत्वाकांक्षी व्यक्तिको मोलतोलको साधन मात्र हुन्छ। त्यसले दीर्घकालमा देश र जनताको हित गर्दैन। दिगो लोकतान्त्रिक स्थिरता, सुशासन, समृद्धिका निम्ति गम्भीर ढंगले विकल्प सोचौं। यसअघि जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका थिए। कांग्रेससँग गठबन्धन गरेर निर्वाचनमा होमिएका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले पनि वर्तमान गठबन्धनप्रति असन्तुष्टि पोख्न थालेपछि संसदीय निर्वाचनमा नयाँ गठबन्धन हुने शंका गरिएको हो। कांग्रेसलाई माओवादी अध्यक्ष दाहालले दिएको कडा चेतावनीले नयाँ राजनैतिक सिराको प्रारम्भका रूपमा धेरैले बुझेका छन्। यता एमालेबाट विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादीले पनि स्थानीय तहको निर्वाचनमा कांग्रेसबाट इमानदारिता नदेखिएको बताउँदै आइरहेको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बधाई ज्ञापन गर्न सुर्खेत पुगेका नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले पत्रकार सम्मेलनमा बोल्दै गठबन्धनको भर पर्दा कम सीट जितेको बताएका थिए।
उनले एक्लै चुनावमा होमिएको भए धेरै सिट जित्ने दावी समेत गरे। एकातर्फ गठबन्धनका मुख्य घटकहरूबाटै गठबन्धनप्रति असन्तुष्टि व्यक्त हुनु र अर्कोतर्फ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई र नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफर आएको भन्ने विषय अनि बाबुरामले खोजेको विकल्प र उपेन्द्र ओली बीचको भेटले पनि नेपाली राजनीतिको गठजोड परिवर्तन हुने प्रष्ट संकेत मिलेको छ। विभिन्न कार्यक्रमहरूमा गठबन्धनप्रति असन्तुष्टि व्यक्त गरे पनि नेपाल र दाहाल दुवैले तत्काल नै नयाँ गठबन्धनको सम्भावना नभएको बताउँदै आइरहेका छन्। वाम गठबन्धनको चर्चा चलिरहेको भए पनि अहिले गठबन्धन गर्ने भनिएका एमाले, माओवादी र एकीकृत समाजवादीले भने त्यो विषयलाई स्वीकार गर्न सक्दैनन्। उनीहरूले वाम गठबन्धनको चर्चा चर्चामा मात्रै सीमित रहेको बताउँछन्। एकीकृत समाजवादी र माओवादी केन्द्रको जस्तै नेकपा एमाले पनि तत्काल वाम एकताको अवस्था देखेको छैन। पछिल्लो समय प्रधानमन्त्री र वाम एकताका विषय बार्गेनिङको माध्यम रहेको एमालेको ठहर छ। संसदीय निर्वाचन कहिले भन्ने प्रश्न नै अहिलेसम्म अनुत्तरित छ। यसै वर्षको मंसिर महिना निर्वाचन गर्ने नियमित कार्यतालिका हो, तर सरकारले कुनै कारण उपस्थित गराएर फागुनसम्म सार्न सक्ला। प्रधानमन्त्री देउवा सकेसम्म फागुनसम्म निर्वाचनको मिति धकेल्न चाहन्छन् भन्ने अड्कल गरिएको छ। गठबन्धनका नेताहरू प्रचण्ड र नेपाल भने मंसिरमै निर्वाचन गर्न चाहन्छन् भन्ने पनि बुझाइ छ। अहिले प्रचण्डको अभिव्यक्तिपछि अचानक उत्पन्न तरंग कसरी थामिने हो, त्यसले नै भावी राजनीतिको नक्सा प्रष्ट हुने देखिन्छ। स्थानीय तहको राजधानी महानगर काठमाडौँ, जनकपुर, धनगढी तथा धरानको नतिजाले शीर्ष नेताहरूको भ्रम तोडेको छ। यस्तै शीर्ष नेताहरूले आफ्नो गृह जिल्ला नै जोगाउन नसकेपछि यसले राजनीतिको अङ्कगणितमा ठूलो फेरबदल गरिदिएको छ। मतदाताले स्वतन्त्रप्रति देखाएको समर्थनले भोलि शीर्ष नेता नै पो पाखा लगाउने हुन् कि भन्ने चिसो उनीहरूमा पसिसकेको छ। गठबन्धनका बीच पनि स्वतन्त्र उम्मेद्वारहरूको विजयले पनि सत्ता गठबन्धनभित्र छटपटी बढाएको देखिन्छ। यसकै प्रतिफल एकले अर्कालाई शंकाको नजरले हेर्ने क्रम बढेपछि प्रधानमन्त्रीको प्रस्तावको कार्ड, वाम गठबन्धनको चर्चा र गठबन्धनको नयाँ विकल्पको नाममा नेपालको राजनीति अहिले गर्माएको छ। प्रचण्डले कांग्रेसलाई दिएको चेतावनी र प्रधानमन्त्रीको प्रस्तावका बीच बाबुरामले गठबन्धनको विकल्प खोज्न गरेको प्रस्तावको सार के होला? गठबन्धन भत्काउन एमालेको इच्छा पूरा होला? आआफ्नो स्वार्थ बोकेर हिँडिरहेका दलहरूको अबको गन्तव्य के होला? सरकार परिवर्तन र नयाँ राजनीतिक गठबन्धन कति सम्भव र आवश्यक छ? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।